प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा कास्कीका उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त छन्। आफ्नो पक्षमा मत माग्न उम्मेद्वारहरू मतदातामाझ आफ्ना एजेन्डा लिएर घर दैलोमा पुगेका छन्। तीनवटा निर्वाचन क्षेत्र रहेको कास्कीमा 6 जना स्वतन्त्र सहित 49 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। बिहानैदेखि साँझसम्म उम्मेद्वार, पार्टीका नेता तथा उनका समर्थकहरू टोल टोलमा पुगेर मतदातासँग प्रत्यक्ष भेटघाट गर्दै आफ्ना एजेन्डा, विकासका योजना तथा प्रतिबद्धताहरू प्रस्तुत गरिरहेका छन्। घर दैलो अभियानका क्रममा उम्मेद्वारहरूले स्थानीय पूर्वाधार विकास, खानेपानी, सडक स्तरोन्नति, फोहोर व्यवस्थापन, शिक्षा तथा स्वास्थ्य सेवा सुधारलाई प्राथमिकतामा राख्दै मत मागिरहेका छन्।
खास गरी आर्थिक उन्नतिका निम्ति कनेक्टिभिटी सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा छ र त्यहाँको जनजीवनका निम्ति पनि कनेक्टिभिटी मोस्ट इम्पोर्टेन्ट कुरा छ। यसलाई हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानदेखि हाम्रा विभिन्न ग्रामीण इलाका र विभिन्न ठाउँहरूको कनेक्टिभिटीको कुरालाई हामीले जस्तो लिङ्क पोखरा, ट्विट पोखरा, माग पोखरा जस्ता कुराहरू हामीले यहाँ उल्लेख गरेका छौँ। त्यस्तै गरी स्वास्थ्य तथा सुरक्षा र सेवा र खानेपानी, यसमा हामीले मूलत जोड दिन खोजेको अब अहिले स्वास्थ्य बिमा कार्यक्रम पनि बिचमा रोकिएको अवस्था छ। यस्ता जनमुखी कार्यक्रमहरूलाई निरन्तरता दिन लगाउनु पर्नेछ। त्यति मात्रै होइन, अझ स्तर उन्नति गर्नुपर्नेछ।
विगतमा भएका कमी कमजोरी सच्याउँदै आगामी दिनमा जनअपेक्षा अनुसारको काम गर्ने प्रतिबद्धता पुराना पार्टीका नेताहरूले बताएका छन् भने नयाँले नयाँ आश्वासन दिइरहेका छन्। कास्की क्षेत्र नम्बर 1मा एकजना स्वतन्त्र सहित 17 जना उम्मेद्वार छन्। कास्की क्षेत्र नम्बर 2मा 5 जना स्वतन्त्र सहित 17 जना तथा कास्की क्षेत्र नम्बर 3मा 15 जना उम्मेद्वार रहेका छन्। उनीहरू आआफ्ना एजेन्डा सहित घर दैलोमा पुगिरहेका छन्।
राजा पृथ्वीनारायण शाहले आफै युद्ध मैदानमा खटिएर 22-24 राज्यलाई एउटा एकात्मक राज्य बनाएर यो देशलाई सिङ्गो राष्ट्र निर्माण गरेका थिए। आज गणतन्त्र र सङ्घीयताको नाममा यो सङ्घीयताको मर्म र भावना विपरीत रहेर यो देशलाई सङ्घीयताको नाममा भावनाप्रति विकेन्द्रीकृत गर्ने जुन काम गरेको छ, एउटा सूत्रमा बसेका नेपालीहरूलाई विकेन्द्रीकृत र टुक्र्याउने, भावनात्मक रूपमा कमजोर गराउने जुन काम गरेको छ, यो देशमा सङ्घीयता आवश्यक छैन। यो देशमा हामी सङ्घीयताको अन्त्य गर्नुपर्छ, सङ्घीयतालाई खारेज गर्नुपर्छ, प्रदेशको खारेज गर्नुपर्छ भनेर हामीले राखेका छौँ। यसको विकल्पमा स्थानीय तहको बलियो गराउने, केन्द्रमा सरकार राख्ने, त्योभन्दा माथि संवैधानिक रूपमा राज संस्था राख्ने र देशको अभिभावकत्व र राष्ट्रिय एकता कायम गर्ने हाम्रो यो एजेन्डा रहेको छ।
उम्मेद्वारहरू सबै दूरदराजका बस्तीदेखि सहर बजारका चोक र गल्लीमा भोट मागिरहेको भेटिन्छन्। निर्वाचन हाँक्न हरेक दलले नेतृत्व पनि चयन गरेका छन्। सबै दलले निर्वाचनका लागि सम्पर्क कार्यालय खोलेर नेता कार्यकर्ता परिचालन गरिसकेका छन्। बिहानैदेखि उम्मेद्वारहरू मतदाताको घर, काम गरिरहेका खेतबारीमा समेत पुगेर मत माग्न व्यस्त छन्। कास्कीमा 3,08,572 मतदाता छन्। तीमध्ये 1,48,415 पुरुष र 1,60,153 जना महिला तथा 4 जना अन्य मतदाता रहेका छन्। जिल्लाभर 153 मतदान स्थल र 363 मतदान केन्द्र तोकिएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि गण्डकी प्रदेशका 18वटा निर्वाचन क्षेत्र रहेका छन्। गण्डकी प्रदेशभर 247 जनाले उम्मेदवारी दिएका छन्। यस पटकको निर्वाचनमा नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबीच मुख्य प्रतिस्पर्धा हुने पक्का छ। साना दल र स्वतन्त्र उम्मेद्वार पनि उत्साहका साथ चुनावमा होमिएका छन्। अहिले उम्मेद्वारहरू ठूला सभा समारोह भन्दा पनि स्थानीय मुद्दालाई प्राथमिकतामा राखेर घर दैलो गरिरहेका छन्। उम्मेद्वारहरूले भेला, छलफल र घर दैलो सुरु गरेपछि चुनावी रौनकता समेत थपिएको छ। सागर राज तिमल्सिना, पोखरा।